जय मसीह सबैलाई, म दिपेन समर फेरि पनि म अर्को एपिसोडलाई लिएर आएको छु। अस्तिको एपिसोडमा हामीले हेरिरहेको थियौँ अन्य भाषाको प्रार्थना कसले गर्न सक्छ या त अन्य भाषामा को बोल्न सक्छ भन्ने विषयलाई हामीले हेरेका थियौँ। आज म विशेष गरी तपाईँहरूको अगाडि ल्याएको छौँ अन्य भाषामा बोल्दा के हुन्छ त, अन्य भाषा कसले बोल्छ अनि अन्य भाषामा बोल्दा के हुन्छ भन्ने विषयमा आज हामी हेर्न गइरहेको छौँ। परमेश्वरको वचन पहिलो कोरिन्थी 14:2 पदले यसरी भन्दछ,
किनकि अन्य भाषामा बोल्ने मानिसहरूसित होइन, तर परमप्रभुसित बोल्दछ। किनकि कसैले बुझ्दैन, तर आत्मामा रहस्यकै कुरा त्यो बोल्दछ।
परमेश्वरको वचनले यहाँनिर जब हामी हेर्छौँ भने पहिलो कोरिन्थी 14:2 पदले भन्दछ, जो जतिले पनि अन्य भाषाबाट बोल्दछ, जो जतिले पनि स्वर्गीय भाषाबाट बोल्दछ, जसले पनि अन्य भाषाबाट बोल्छ भने त्यो अन्य भाषाबाट बोल्नेले यानि प्रार्थना गर्नेले, प्रार्थना हेर्नुहोस् है, धेरैचोटि चाहिँ के हुन्छ भन्दाखेरि बोल्नु भनेको छैन त प्रार्थना गर्नु भनेको छैन। सिम्पल प्रकारले जब हामी प्रार्थना भन्ने शब्दलाई हेर्छौँ भने प्रार्थना, prayer means simply speaking with God. प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्न हो। अनि बाइबलले यहाँनिर भन्छ जसले अन्य भाषाबाट बोल्दछ, जसले नयाँ भाषाबाट बोल्दछ, जसले अन्य भाषाबाट बोल्दछ त्यसले मानिससँग होइन। हामीले यो कुरा क्लियरली बुझ्नु आवश्यकता छ। जसले चाहिँ अन्य भाषाबाट प्रार्थना गरिरहेको छ, जसले अन्य भाषाबाट बोलिरहेको छ, वास्तविकतामा त्यो मानिसले चाहिँ कुनै मानिससँग बोलिरहेको छैन, त्यो मानिसले चाहिँ कसैसँग बोलिरहेको छैन। या त त्यहाँनिर भएको कङ्ग्रिगेसन होस् या त त्यहाँ भएको कसैसँग होस्, उसले कसैसँग बोलिरहेको छैन। तर वचनले भन्दछ जसले अन्य भाषाबाट बोल्दछ त्यसले मानिस होइन तर सिधै परमेश्वरसँग बातचित गरिरहेको हुँदछ। परमेश्वरसँग उसले बातचित गरिरहेको हुँदछ। अनि यहाँनिर भन्दछ ऊ आत्मामा नै रहेर त्यो जुन चाहिँ जब जसले भाषाबाट बोल्छ नि प्रिय, अन्य भाषाबाट जब तपाईँले म बोल्छु अन्य भाषाबाट, अन्य भाषाबाट बोल्दै गर्दाखेरि नम्बर 1 मैले याद गर्नुपर्ने कुरा, म मानिससँग बोलिरहेको हुँदिनँ तर म सिधै परमेश्वरसँग बोलिरहेको हुँदछु। दोस्रो कुरा यहाँनिर हुँदछ त्यो कसैले पनि बुझ्दैन। यानि बाइबलले यही भनिरहेको छ, जब हामी हेर्छौँ भने पहिलो कोरिन्थी 14:2 पदले भन्दछ जसले अन्य भाषाबाट बोल्दछ ऊ परमेश्वरसँग बोलिरहेको हुँदछ। अनि त्यो दोस्रो पोइन्ट चाहिँ हाम्रो के देख्यौँ भन्दाखेरि त्यो चाहिँ कसैले पनि बुझ्दैन। अन्य भाषाबाट जब हामी बोल्छौँ भने चाहिँ मानिसले बुझ्दैन, मानिसले बुझ्दैन, मानिसको लागि अन्जान हुँदछ। तर यहाँनिर बाइबलले अगाडि गएर के भन्छ भन्दाखेरि however in the spirit he is speaking mysteries. तर ऊ चाहिँ आत्मामा रहेर उसले रहस्यलाई बोलिरहेको हुँदछ। हालेलुया। जसले अन्य भाषाबाट बोल्दछ प्रिय हो, जसले अन्य भाषाबाट प्रार्थना गरिरहेको हुँदछ, उसले रहस्यलाई प्रार्थना गरिरहेको हुँदछ, उसले भविष्यको लागि प्रार्थना गरिरहेको हुँदछ, उसले अनन्तताको कुराहरूको निम्ति प्रार्थना गरिरहेको हुँदछ, उसले परमेश्वरले राख्नुभएको त्यो शक्तिशाली कुराको लागि प्रार्थना गरिरहेको हुँदछ, बोलिरहेको हुँदछ। तर मानिसले बुझ्दैन, मानिसले बुझ्दैन। जब तपाईँ र म अन्य भाषाबाट प्रार्थना गर्छौँ भने चाहिँ नि मानिसले चाहिँ बुझ्दैन। मानिसको त्यो नलेज, मानिसको अन्डरस्ट्यान्डिङदेखि त्यो चाहिँ बाहिर हुँदछ। किन? नम्बर 1 कुरा, किन नम्बर 1 चाहिँ त्यो अन्य भाषाबाट बोल्ने व्यक्तिले चाहिँ कुनै मानिससँग होइन तर उसले परमेश्वरसँग सिधै बातचित गरिरहेको हुँदछ। आमेन, आमेन। परमेश्वरसँग उसले सिधै बातचित गरिरहेको हुँदछ। परमेश्वरसँग उसले त्यो रहस्यको कुरालाई, त्यो मिस्ट्रिजलाई, त्यो हिडन कुरालाई, जुन चाहिँ कुरा चाहिँ जानेको छैन, जुन चाहिँ कुरा चाहिँ देखेको छैन, जुन चाहिँ कुरा चाहिँ प्रकट भएको छैन, जुन चाहिँ कुरा मेरो सोचदेखि मेरो विचारदेखि बाहिर छ, मैले त्यो कुरा चाहिँ रहस्यमा भइकन परमेश्वरसँग सिधै बातचित गरिरहेको हुँदछु। हालेलुया। यहाँनिर यही कुरा भनिरहेको छ, जसले अन्य भाषाबाट बोल्छ नि त्यो चाहिँ सिधै परमेश्वरसँग बोलिरहेको हुँदछ। म तपाईँलाई भन्न चाहन्छु, त्यसै कारणले गर्दाखेरि अन्य भाषामा बोल्नु अति आवश्यकता छ, अन्य भाषाबाट बोल्नु अति जरुरी छ। किनभने जसले अन्य भाषाबाट बोल्छ त्यसले सिधै परमेश्वरसँग बोलिरहेको हुँदछ। के हुन्छ? मैले यहाँनिर अघि भनिरहेको थिएँ, अन्य भाषाबाट प्रार्थना गर्दा के हुन्छ, अन्य भाषाबाट बोल्दा के हुन्छ? अन्य भाषाबाट बोल्दा सिधै परमेश्वरसँग बोलिरहेको हुँदछ, नम्बर 1 कुरा। दोस्रो कुरा, जब अन्य भाषाबाट तपाईँ बोल्नुहुन्छ मानिसले बुझ्दैन। भन्नुको अर्थ मानिसले बुझ्दैन भने त्यो कुरा शैतानले पनि बुझ्दैन।
जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, जब तपाईँ अन्य भाषाबाट बोल्नुहुन्छ, तपाईँले रहस्यलाई बोलिराख्नु भएको हुन्छ। नम्बर 1, मानिसको समझदेखि टाढो हुँदछ, इभन साथै शैतानको समझदेखि त्यो टाढो हुँदछ। शैतानको समझदेखि पनि टाढो हुँदछ। भन्नुको मतलब तपाईँ र परमेश्वर चाहिँ घनिष्ठतामा भएर बातचित गरिराख्नु भएको हुँदछ। हालेलुया। अन्य भाषाले मा बोल्ने व्यक्ति चाहिँ अझै परमेश्वरको त्यो घनिष्ठतालाई बुझाउँदछ। सो म यो कुरा आज तपाईँलाई भन्न चाहन्छु, जसले अन्य भाषाबाट बोल्दछ, नम्बर 1 हामीले याद गरौँ, अन्य भाषाबाट बोल्दा के हुन्छ भन्दाखेरि नम्बर 1 हामी डाइरेक्टली परमेश्वरसँग बोलिरहेको हुँदछौँ, वचनले भन्छ, दिपेन समरले होइन। नम्बर 2, त्यो चाहिँ मानिसले बुझ्दैन, कसैले बुझ्दैन, मानिसले बुझ्दैन, शैतानले बुझ्दैन, कसैले बुझ्दैन, तर परमेश्वरले बुझ्नुहुन्छ। हालेलुया। मानिसले तपाईँको कुरा बुझ्यो भने नि, मानिसले तपाईँलाई तपाईँको असल भविष्यको मिस्ट्रिजलाई तपाईँले रहस्यलाई बोलिराख्नु भएको छ भने मान्छेले वाउ भन्ला, आरिस गर्ला होइन। शैतानले त्यहाँनिर रोकावट ल्याउला, बाधा ल्याउला, तपाईँको जीवनमा उसले धेरै प्रकारका कुराहरू ल्याउन खोज्ला। तर गुड न्युज चाहिँ के छ भन्दाखेरि त्यो कुरा मानिसले पनि बुझ्दैन, त्यो शैतानले बुझ्दैन। तेस्रो पोइन्ट, जब अन्य भाषाबाट प्रार्थना गर्छौँ, जब हामी अन्य भाषाबाट बोल्छौँ भने हामीले रहस्यलाई, मिस्ट्रिजलाई, जुन चाहिँ कुरा चाहिँ परमेश्वरले मेरो निम्ति, दिपेन समरको निम्ति, तपाईँ जसले हेर्नुहुँदैछ तपाईँको लागि युगो युगोदेखि परमेश्वरले लुकाएर राख्नुभएको छ, परमेश्वरले तयार गरेर राख्नुभएको छ, त्यो रहस्यलाई तपाईँले बोलिराख्नु भएको हुँदछ। हालेलुया। जब तपाईँ अन्य भाषाबाट बोल्नुहुन्छ, तपाईँले चाहिँ परमेश्वरले राख्नुभएको रहस्यको कुरालाई तपाईँले प्रकट गरिराख्नु भएको हुँदछ। हालेलुया। म प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यस कारणले गर्दाखेरि अन्य भाषामा बोल्न आवश्यकता छ। अघि पनि मैले भने, हाम्रो आजको विषय छ अन्य भाषामा बोल्दा के हुन्छ। अन्य भाषाबाट बोल्दा के हुन्छ भन्दाखेरि यो फेरि म तपाईँलाई रिभाइज गरिरहेको छु। नम्बर 1, तपाईँ परमेश्वरसँग बोलिराख्नु भएको छ। नम्बर 2, मानिसले बुझ्दैन। नम्बर 3, तपाईँले रहस्यलाई प्रकट गरिराख्नु भएको हुँदछ। अझै हामी अगाडि गएर हेर्छौँ, 3 पदले भन्दछ, तर जसले अगमबानी गर्दछ त्यसले मण्डलीको सुधार गर्दछ। हालेलुया। अगमबानीले चाहिँ मण्डलीलाई सुधार गर्ने काम गर्छ, मण्डलीलाई वृद्धि गर्ने काम गर्दछ। तर मैले आज विशेष हाम्रो विषय चाहिँ अगमबानीले के गर्छ भन्ने कुरालाई प्रचार गरिरहेको छुइनँ। तर मैले आजको विषय चाहिँ के छ भन्दाखेरि अन्य भाषाबाट बोल्दा के हुन्छ विषय छ। त्यसले गर्दाखेरि हामी 4 पदमा जानेछौँ। 4 पदलाई पढिदिनुहोस्।
अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको सुधार गर्दछ।
हालेलुया। यानि वचनले भन्दछ, तर अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्दछ। हालेलुया। जसले अन्य भाषाबाट बोल्छ नि प्रिय हो, उसले चाहिँ आफ्नो सुधार गरिरहेको हुँदछ। मसँग धेरै टेस्टिमनीहरू छ। एकजना बहिनी रिसेन्टली मैले प्रार्थना गरिदिइरहेको थिएँ, अनि बहिनीले मलाई भन्नुहुँदै थियो उहाँ डिप्रेसनमा, उहाँ एन्जाइटीमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले त्यो भन्दै गर्दाखेरि डिप्रेसन एन्जाइटीमा छु भनेर भन्दै गर्दाखेरि मैले उहाँलाई इन्करेज गरेँ, बहिनी तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। अनि 1 विक पनि भएको छैन, मैले उहाँलाई इन्करेज गरेँ, तपाईँ अन्य भाषाबाट प्रार्थना गर्नुहोस् भनेर भने। जसै उहाँले अन्य भाषाबाट प्रार्थना गर्न थाल्नुभयो, उहाँ चाहिँ रातभरि नसुत्ने, उहाँलाई निन्द्रा लाग्दैन थियो अरे, उहाँलाई डर लाग्थ्यो अरे, उहाँलाई थुप्रो कुरा हुन्थ्यो अरे। तर उहाँले भन्नुभयो, जसै मैले अन्य भाषाबाट प्रार्थना गर्न थालेँ, जब 3 दिन नै हो, 3 दिन मैले लगातार अन्य भाषाबाट प्रार्थना गरेँ, चौथो दिनदेखि म सुत्न थालेँ भनेर उहाँले भन्नुभयो। भन्नुको अर्थ, जसले अन्य भाषाबाट प्रार्थना गर्छ उसले सुधार गरिरहेको हुँदछ, उसको जीवनमा छुटकारा आइरहेको हुँदछ, उसको जीवनमा चङ्गाई आइरहेको हुँदछ, उसको जीवनमा विभिन्न कुराहरू, नयाँ कुराहरू हुँदै गरिरहेको हुँदछ। प्रिय, मलाई थाहा छ, मैले थुप्रो टेस्टिमनीहरू छ। एउटा मत्तु जो रात दिन मातेर झगडा गर्ने, नराम्रो काम गर्ने, थुप्रो कुरा गर्ने व्यक्ति, जब त्यो व्यक्ति पवित्र आत्माले भरियो, अन्य भाषाबाट बोल्न थाल्यो नि, आज त्यो व्यक्तिले सेवकाई गर्न सुरु गरेको छ। म एउटा ड्रग एडिक्ट मान्छे, म जब म ड्रग्समा थिएँ, मैले नराम्रो कुलतमा थिएँ, म डिप्रेसनमा थिएँ, म एन्जाइटीमा थिएँ, म सुसाइड गर्न तयार भएको व्यक्ति थिएँ। जब मैले प्रभु पाएँ, पवित्र आत्माले भरेँ, अन्य भाषाबाट प्रार्थना गरेँ, आज परमेश्वरले मलाई यहाँनिर ल्याउनु भएको छ। इभन त्यति मात्र होइन, तर हामीसँग थुप्रो टेस्टिमनी छ। जब अन्य भाषाबाट बोल्न थाल्दछ उनीहरूको जीवन सुधार भएको छ। हेर्नुहोस् है प्रिय हो, तपाईँले जो व्यक्तिले पनि आज अन्य भाषाबाट प्रार्थना गर्दछ, जो व्यक्ति पनि अन्य भाषाबाट बोल्दछ, त्यो व्यक्तिको जीवनमा हामीले निश्चय नै सुधारलाई हामीले देखेका छौँ।
हालेलुया। अन्य भाषाबाट प्रार्थना गर्ने व्यक्ति, अन्य भाषाबाट बोल्ने व्यक्तिको जीवनमा हामीले सुधार आएको देखेको छौँ। अन्य भाषाबाट हेर्नुहोस्, मैले एकजना व्यक्ति म चिन्छु, धेरै बुढी कुट्ने, धेरै बुढीलाई सताउने, धेरै मुख छाड्ने, गाउँमा नराम्रो काम गर्ने व्यक्ति, नराम्रो प्रकारले गाउँमा नराम्रो स्वभाव भएको व्यक्ति। तर त्यो व्यक्ति जब पवित्र आत्माले भरियो, जब त्यो व्यक्तिले अन्य भाषाबाट बोल्न थाल्यो, त्यो व्यक्तिले श्रीमतीलाई प्रेम गर्न थाल्यो, त्यो व्यक्ति मण्डली जान थाल्यो, त्यो व्यक्ति प्रभुसँगको घनिष्ठतामा बढ्न थाल्यो। अनि बाइबलले यही कुरा भन्दछ। चौथो पोइन्ट, जसले अन्य भाषाबाट बोल्छ नि त्यसले आफ्नो सुधार गर्दछ। भनेको मतलब पवित्र आत्मामा ऊ यति धेरै डुबेको हुन्छ, परमेश्वरसँग रहस्यलाई बात गरिरहेको हुँदछ। मसँग अर्को उदाहरण छ, अर्को एउटा गवाई छ। एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ डिप्रेसनमा हुनुहुन्थ्यो। मैले अघि पनि भने, डिप्रेसनमा हुनुहुन्थ्यो। एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ स्मोकिङ, चेन स्मोकिङको हेबिट थियो भनेर उहाँले भन्नुभयो। मैले सबै कुरा गरेँ, मैले मेरो जीवनबाट यो चेन स्मोकिङ, यो स्मोकिङको हेबिट मेरो जीवनबाट लागेको जुन चाहिँ थियो, यो छुट्न सकेन। मैले के गरेँ, प्रार्थना यति धेरै गर्यो, यति धेरै प्रभुको जनहरूले मलाई हात राखेर प्रार्थना गरिदियो, तर मेरो जीवनबाट यो स्मोकिङको हेबिट जान सकेको छैन। म के गर्नु? म चर्च जान्छु, म सबै फेलोसिपमा तयार छु, सबै कुरा गरिरहेको छु, तर पनि मेरो यो स्मोकिङको हेबिट छुट्न सकेको छैन, म के गर्नुपर्ने भनेर उहाँ निराश हुनुभएको थियो। मैले उहाँलाई सजेस्ट गरेँ, तपाईँ अन्य भाषाबाट प्रार्थना गर्न सुरु गर्नुहोस्। उहाँले अन्य भाषाबाट प्रार्थना गर्न सुरु गर्नुभयो। उहाँले विदिन 15 डेज उहाँको त्यो चेन स्मोकिङको हेबिट कम्प्लिटली डिलिभरेन्स भयो। इभन थुप्रो हामीसँग उदाहरणहरू छ, थुप्रो गवाईहरू छ। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जसले अन्य भाषाबाट बोल्छ नि उसले आफ्नो सुधार गरिरहेको हुँदछ, किनभने उसको आत्मा चाहिँ डाइरेक्टली परमेश्वरको आत्मासँग कनेक्ट भइरहेको हुँदछ। उसको आत्माले डाइरेक्टली परमेश्वरसँग बात गरिरहेको हुँदछ। यहाँनिर पावलले यही कुरा भनिरहेको छ। जब हामी हेर्छौँ भने पहिलो कोरिन्थी 14:2 पदमा यही कुरा भनिरहेको छ, जसले अन्य भाषाबाट बोल्दछ उसले सिधै परमेश्वरसँग बोल्दछ। मानिसले बुझ्दैन, तर उसले रहस्यको कुरालाई बोलिरहेको हुँदछ। चौथो कुरा, उसले आफ्नो सुधार गरिरहेको हुँदछ। अन्य भाषाबाट प्रार्थना गर्दा के हुन्छ भनेर यदि आज तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने बाइबलले भन्छ, अन्य भाषाबाट प्रार्थना गर्ने व्यक्तिले आफ्नो सुधार गर्दछ। यहाँनिर भन्दछ, या he who speak in tongues edify himself. उसले आफ्नो वृद्धि गरिरहेको हुँदछ, उसको आफ्नो वृद्धि गरिरहेको हुँदछ, आफ्नो सुधार गरिरहेको हुँदछ, आफ्नो जीवन गडली जीवनमा उसले ट्रान्सफर्म गरिरहेको हुँदछ। हालेलुया। ऊ परमेश्वरको धार्मिकतातर्फ बढिरहेको हुँदछ, उसले परमेश्वरको राज्यलाई खोज्न सिकिरहेको हुँदछ। सो त्यस कारणले गर्दाखेरि जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, यो कुरालाई याद गर्नुहोस्, तपाईँ सिधै परमेश्वरसँग बातचित गरिराख्नु भएको हुँदछ। म प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अन्य भाषाबाट जसले बोल्छ नि त्यसले आफ्नो सुधार गरिरहेको हुँदछ, त्यसले परमेश्वरसँग बोलिरहेको हुँदछ, त्यसले मानिससँग होइन। मानिसले बुझ्दैन भन्नुको अर्थ न त मानिसले बुझ्छ न त शैतानले बुझ्छ। संसारको तपाईँ जुनै पनि भाषामा बोल्नुहोस् न, शैतानले बुझ्छ, तर जसले अन्य भाषाबाट बोल्छ त्यो अन्य भाषाबाट बोल्नेलाई बोलिरहेको बेलामा शैतानले बुझ्दैन। मलाई थाहा छ, जब पनि म थुप्रो डेलिभरेन्स मिनिस्ट्रीहरूमा, हिलिङ मिनिस्ट्रीहरूमा म गएको छु, जब हामी अन्य भाषाबाट बोल्न थाल्छौँ, त्यो भूत लागेको व्यक्तिहरूले उसको कानलाई बन्द गरेर चिच्याउँछ, उसले बुझ्दैन त्यो। अनि हामी जति बोल्छौँ जति बोल्छौँ त्यो व्यक्ति त्यो अन्य भाषाबाट जब हामी बोल्न थाल्छौँ त्यो व्यक्तिको जीवनमा हामीले छुटकारा भएको देख्छौँ। जब हामीले त्यो व्यक्तिको जीवनमा यीशुको नाउँलाई हामीले घोषणा गर्छौँ, त्यो व्यक्तिको जीवनमा हामीले छुटकारालाई देखेको छौँ। सो म आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जसरी तपाईँले यो भिडियो हेरिराख्नु भएको छ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। जसले तपाईँले सुनिराख्नु भएको छ, तपाईँलाई पनि म इन्करेज गर्न चाहन्छु। अन्य भाषाबाट जब तपाईँ बोल्नुहुन्छ नि, तपाईँ परमेश्वरसँग बोलिराख्नु भएको हुँदछ। मानिसले बुझ्दैन, शैतानले बुझ्दैन, कसैले पनि बुझ्दैन, तर तपाईँले रहस्यलाई बोलिराख्नु भएको हुँदछ। चौथो पोइन्ट, जसले अन्य भाषाबाट बोल्छ नि प्रिय हो, त्यसले आफ्नो सुधार गरिरहेको हुँदछ, आफ्नो लाइफमा सुधारलाई ल्याइरहेको हुँदछ। सो यस कारणले गर्दा अन्य भाषाबाट बोल्न महत्त्वपूर्ण छ। के अन्य भाषाबाट बोल्न महत्त्वपूर्ण छ? म तपाईँलाई यहाँनिर फेरि भन्न चाहन्छु, के अन्य भाषाबाट बोल्न महत्त्वपूर्ण छ? या त अन्य भाषाबाट बोल्दा के हुन्छ? या त अन्य भाषाबाट बोल्न महत्त्वपूर्ण छ? यो दुईटै कुरालाई ल्याउँदै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जसले अन्य भाषाबाट बोल्छ त्यसले परमेश्वरसँग बोल्छ।
म घरिघरि किन भनिरहेको छु भन्दाखेरि म तपाईँलाई यो कुरा याद दिलाउन चाहन्छु। परमेश्वरको वचन पहिलो कोरिन्थी 14:2 पदले भन्छ, जसले अन्य भाषाबाट बोल्छ, यहाँनिर भनेको छ, For he who speak in tongues does not speak to man. जसले अन्य भाषाबाट बोल्छ, जसले भाषाबाट बोल्छ, त्यसले मानिससँग बोल्दैन तर परमेश्वरसँग बोल्दछ। के तपाईँ आज परमेश्वरसँग डाइरेक्ट बातचित गर्नु चाहनुहुन्छ? के तपाईँ परमेश्वरसँग डाइरेक्ट बातचित गर्न चाहनुहुन्छ भने प्रिय, तपाईँको लागि गुड न्युज यो छ, जब तपाईँ अन्य भाषाबाट बोल्नुहुन्छ, तपाईँ परमेश्वरसँग सिधै बातचित गरिराख्नु भएको हुँदछ। हालेलुया। दोस्रो कुरा, जब तपाईँले अन्य भाषाबाट बोल्नुहुन्छ, कुनै मानिसले बुझ्दैन। सायद तपाईँको कमजोरीलाई तपाईँले बोलिराख्नु भएको छ होला, होइन? जब तपाईँले कमजोरीलाई बोल्दै गर्दाखेरि मानिसले त बुझ्छ, सुन्छ, अनि तपाईँको अगाडि सन्ताउन नदेला, तर बादमा गएर उसले तपाईँलाई क्रिटिसाइज गर्न सक्छ। मानिसले तपाईँको विरुद्धमा विभिन्न कुराहरू, विभिन्न स्टोरीहरू बताउन सक्छ, भन्न सक्छ। तर म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अन्य भाषाबाट बोल्नुहुन्छ, मानिसले बुझ्दैन, मानिसको लागि यो अन्जान हुन्छ। जब तपाईँले अन्य भाषाबाट तपाईँले बोल्नुहुन्छ, सायद शैतानले सुनेर अझै तपाईँलाई घरिघरि तपाईँको पास्टलाई याद दिलाउन खोज्छ होला, होइन? भाषा तपाईँको आफ्नो भाषाबाट बोल्दै गर्दाखेरि शैतानले सुनेर घरिघरि तपाईँको पास्टलाई याद दिलाइदिनु खोज्छ। तर गुड न्युज यो छ, जब तपाईँ अन्य भाषाबाट बोल्नुहुन्छ, शैतानले पनि त्यो भाषालाई बुझ्दैन। हालेलुया। शैतानले पनि त्यो भाषालाई बुझ्दैन। तेस्रो कुरा, जब तपाईँले अन्य भाषाबाट बोल्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको रहस्यलाई तपाईँले बोलिराख्नु भएको छ। तपाईँले रहस्यलाई बोलिराख्नु भएको हुँदछ। म आज मैले सुनिरहेको थिएँ, जब पास्टर जोसेफ प्रिन्सले भनिराख्नु भएको थियो, म त्यो समय थियो, म धेरै अन्य भाषाबाट प्रार्थना गरिरहेको हुन्थेँ, म घन्टौँ घन्टौँ अन्य भाषाबाट प्रार्थना गरिरहेको हुन्थेँ। अनि मैले त्यति बेलाको समय अन्य भाषाबाट प्रार्थना गरेको चाहिँ आजको दिनको लागि मैले गरिरहेको थिएँ रहेछु भनेर भन्नुहुन्छ। अनि मैले हिजो अस्ति एपोस्टल अङ्कित साजवानलाई मैले हेर्दै थिएँ, उहाँले भनिराख्नु भएको थियो, उहाँको सुरुको दिनमा जब प्रभु पाउनुभयो, उहाँ दिन रात प्रत्येक समय अन्य भाषाबाट प्रार्थना गर्थे भनेर उहाँले भन्नुहुँदै थियो। अनि उहाँले भन्नुहुँदै थियो, मैले त्यो दिनमा आजको दिनको लागि प्रार्थना गरिरहेको थिएँ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि प्रिय हो, तपाईँ र मैले जब पनि हामीले अन्य भाषाबाट प्रार्थना गरिरहेको गर्छौँ नि, हामीले फ्युचरलाई, भविष्यलाई हामीले प्रार्थना गरिरहेको हुँदछौँ। हामीले परमेश्वरले हाम्रो निम्ति राख्नुभएको भविष्यलाई प्रार्थना गरिरहेको हुँदछौँ। हालेलुया। सो अर्को कुरा, चौथो पोइन्ट मैले भने, जसले अन्य भाषाबाट प्रार्थना गर्छ त्यसले चाहिँ, अन्य भाषाबाट बोल्नेले चाहिँ आफ्नो वृद्धि गर्दछ। उसले आफ्नो वृद्धि गर्दछ भनेको मतलब उसले आफ्नो जीवनमा सुधारलाई ल्याइरहेको हुँदछ। अन्य भाषाबाट जसले बोल्छ उसले आफ्नो जीवनमा सुधारलाई ल्याइरहेको हुँदछ। अफकोर्स मेरो जीवनमा थुप्रो कुराहरू थियो, थुप्रो कुराहरू थियो जब मैले प्रभु पाउँदै थिएँ। इभन प्रभु पाएर पनि आजसम्म पनि म भन्दिनँ म पर्फेक्ट छु, म सिद्ध छु भन्दिनँ। म जीवनमा गल्ती गरी पठाउँदछु, मेरो जीवनमा धेरै चुकहरू, धेरै गल्तीहरू यो पठाउँछ। तर जब म अन्य भाषाबाट प्रार्थना गर्छु, मलाई पवित्र आत्माले त्यो मेरो गल्तीलाई रियलाइज गर्ने मौका दिनुहुन्छ अनि म त्यसबाट अगाडि बढ्ने मलाई मौका दिनुहुन्छ। हालेलुया। म त्यो गल्तीबाट बाहिर निक्लिकन अगाडि बढ्ने मौका दिनुहुन्छ। सो म यस कारणले भन्दछु, जसले अन्य भाषाबाट प्रार्थना गर्छ त्यसले आफ्नो वृद्धि गर्दछ। किन अन्य भाषाबाट प्रार्थना गर्न महत्त्वपूर्ण छ? किन अन्य भाषाबाट बोल्नु अति आवश्यकता छ? किन अन्य भाषा जरुरी छ? अन्य भाषाबाट बोल्दा के हुन्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। म लाग्छ, म जान्दछु, म यो कुरालाई विश्वास गर्छु, तपाईँहरू यो सन्देशद्वारा आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने तपाईँ हामीसँग मिडिया पार्टनर बन्नुहोस्। यो भिडियोलाई तपाईँको साथीभाइ, तपाईँको परिवारसँग तपाईँ सेयर गर्नुहोस् ताकि उहाँहरू पनि आशिषित बन्न सकेको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएको होस्। जय मसीह।